त्यति नजदिक पनि नहुनु कि तिम्रो अर्थै समाप्त होस्। प्रिय त्यति टाढा पनि नहुनु कि तिमीलाई बुझ्नै म नसकौँ। राइट? तिम्रो र मेरो बीचमा एउटा डिस्टेन्स चाहिन्छ। जसरी सितारका तारहरूको बीचमा एउटा डिस्टेन्स हुन्छ, ग्याप हुन्छ, अवकाश हुन्छ। त्यो दुईवटा तारको बीचमा ग्याप नभएको भए सितार पनि सुरिलो हुँदैन, गिटार पनि सुरिलो हुँदैन। त्यसकारण object and space should be balanced. त्यसैले जिन्दगी हामी किन बुझ्दैनौँ त भन्नाले जिन्दगी हामी जिन्दगी बोकेरै हिँडिरहेको कारणले गर्दा जिन्दगी पनि हामीले बुझ्न बहुत गाह्रो हुन्छ। अरूको बारेमा बुझिरहेका हुन्छौँ तर बोकेको कुरा बुझ्दैनौँ हामीहरू। जसरी हामीसँग आँखा छ, आँखाको भ्यालु हामीले बुझ्दैनौँ। जोसँग आँखा छैन उसले मात्रै आँखाको भ्यालु बुझिरहेको हुन्छ। अनि हाम्रो पनि आँखा फुटिदिएको भए अनि भगवान्सँग प्रार्थना गर्थ्यौँ, काश आँखा नफुटेको भए, काश हात नगुमेको भए, काश खुट्टा नगुमेको भए, काश किडनी फेल नभएको भए, काश मुटुमा समस्या नआएको भए। केही पनि नभएको बेलामा बाल मतलब। अहिले आँखा ठिक छ बाल मतलब, कान ठिक छ बाल मतलब, मुटु ठिक छ बाल मतलब, किडनी ठिक छ बाल मतलब, खुट्टा ठिक छ बाल मतलब। यसको कुनै भ्यालु नै देख्दैनौँ हामीहरू। जुन दिनमा त्यसमा चोट पर्छ, त्यो गुम्छ, अनि प्रभु मलाई त्यही चाहियो भन्छौँ। त्यो त अहिले छँदैछ। प्रभुलाई अहिले धन्यवाद दिँदैनौँ हामीहरू। न हातलाई धन्यवाद दिन्छौँ, हात हेरेर प्रभुलाई, न आँखा हेरेर प्रभुलाई, न मुटु ठिक छ प्रभुलाई धन्यवाद दिन्छौँ। सबै छ हामीसँग, धन्यवाद दिँदैनौँ। त्यस्तै श्रीमती भएर हामी धन्यवाद दिँदैनौँ, श्रीमतीलाई दिँदैनौँ, छोराछोरीलाई दिँदैनौँ, किनकि हामीसँग छ क्या, त्यस कारण धन्यवाद दिँदैनौँ। गुमेपछि दिन्छौँ, प्रभु त्यसलाई फर्काइदिए म धन्यवाद दिन्छु तिमीलाई भन्छु। अहिले फर्किरहेकै बेलामा धन्यवाद दिँदैनौँ। यो मनको स्वभाव हो। एउटा कहानीलाई जोडिहाल्नुपर्छ यसमा। एकजना मान्छेलाई पैसा कमाउँदा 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 जति कमाए पनि चाहिँ सुख नहुने भन्ने बोध भयो। किन भन्नाले आशा त सुखकै लागि कमाउने हो, पैसा बढ्दै गयो तर दुःख पनि बढ्दै गयो सुखको साथमा। उनलाई के लाग्यो, यो पैसा चाहिँ समस्याको समाधान होइन, मनको समस्याको समाधान पैसा होइन। नोट गर्नुहोस् यसलाई। हो, तनको समस्याको समाधान चाहिँ पैसा हो, तर मनको समस्याको समाधान पैसा होइन। हो, तनको समस्याको, भौतिक समस्याको समाधान चाहिँ धन हो, तर मनको समस्याको समाधान धन होइन भन्ने बोध भयो। अनि त्यसपछि त्यो पैसाको पोको लिएर, त्यो बेला सुनको असर्फी हुने गर्थ्यो, एकजना मुक्त पुरुष कहाँ पुगे, एनलाइटेन्ड मास्टर कहाँ पुगे, सुनको थैला बोकेर टक्क ढक्कै टक्राइदिए गुरुको अगाडि। गुरुदेव, जिन्दगीभर कमाएँ सुखको लागि, तर मन शान्त भएन, अब हजुरै हो मन शान्त पार्ने, लु यो जम्मै कमाएको पैसा हजुरकै पोल्टामा, मलाई हजुरले मात्र सुख दिनु, ह्याप्पिनेस दिनु, शान्ति दिनु भन्छन्। त्यसपछि गुरु फेरि इन्लाइटेन्ड अरे, गुरुले आँखा सन्काउँछन्, यसरी हेर्छ, पैसा च्याप्प समातेर भाग्छन् गुरु। Can you imagine it? अक्क न बक्क, किनकि सित्तैमा आएको पैसा त आएको हो नि त्यहाँ, तर त्यही पैसा लिएर गुरु भाग्छन्। त्यसपछि त यो मान्छे जसलाई पहिल्यै बहुत दुःख, बहुत अशान्त पीडा थियो, अब एउटा आशा बाँकी थियो, त्यो पनि आशा चट, किनकि जसबाट सुख शान्ति मिल्छ भनेको उसैले मेरो पैसा उठाएर भाग्छ बा। त्यसपछि अब पैसा त फर्काउनु पर्यो, त्यसको पछि पछि लाग्छ उनी, पछि पछि लाग्छ, पछि पछि लाग्छ। अब गुरुलाई भेट्टाउन कहाँ सक्नु, भेट्टाउन सकेन, गुरु त अलप। त्यसपछि साह्रै पीडित भयो, एत्तेरी एउटा आशा पनि टुट्यो, अब म के गरौँ भनेर छाती पिटेर घर आउँदाखेरि अचम्म लाग्यो, गुरु त उनकै घरमा चाहिँ टक्क बसिरहेको भेट्यो। त्यसपछि पहिलो प्रश्न उनले के सोधे होलान्, के सोधे होलान्? मेरो पैसा खोइ। मेरो पैसा खोइ। गुरुले ल भनेर दिन्छन्। त्यसपछि गन्छ उसले, 1 2 3 4 5 6 7, ए ट्याक्क खुसी हुन्छ।
शान्त हुन्छ। त्यसपछि गुरु भन्नुहुन्छ, बाबु यही पैसा लिएर तिमी दुखी भएर म कहाँ आएका थियौ, अहिले तिम्रो यही पैसा फर्किँदा अहिले सुखी भयो। Can you imagine it? त्यसकारण सुख र दुःख भनेको पैसाको खेल होइन, मनको खेल हो। सुख र दुःख पैसाको खेल होइन पगलु। सुख र दुःख पैसाको खेल होइन, मनको खेल हो। त्यो तिमीले बुझ्दैन। त्यसकारण हामी सबैले बुझ्नुपर्ने कुरा के हो त भन्नाले, यो मन जसलाई बुझिसकेपछि बुझ्न केही पनि बाँकी रहँदैन। त्यही त आध्यात्मिक यात्रा भने। किनकि दुःख पनि यसैले ल्याउने हो, सुख पनि यसैले ल्याउने हो। र हामीले सीताजीको कहानीसँग जोड्दैछौँ यो कुरा। सीताजी वनवासबाट फर्किसक्दा पनि उनी अझै पवित्र छिन् कि छैनन्, यो कुरा लोकाचारको लागि श्री रामजीले परीक्षा लिनुभयो। अग्निबाट गुज्र, यदि तिमी पवित्र छौ भने आगोले छुँदैन तिमीलाई, तर होइन तिमीले गडबड गरेका छौ भने आगोले छोड्दैन तिमीलाई। कहानी यही होइन। अनि कहानी अगाडि बढ्छ। सीताजी खुसी खुसी अग्नि परीक्षा दिनुहुन्छ, तर जल्दैन, केही पनि हुँदैन, किनकि सीताजी पवित्र थिए। यो कहानीले भन्न खोजेको कुरा के हो भने सीताजीलाई पुरै कन्फिडेन्ट कि मलाई आगोले जलाउन सक्दैन, किनकि मैले गडबड गरेकै छैन, मलाई आगोले छुनै सक्दैन, किनकि मबाट गडबडी भएकै छैन। अतः यसलाई लाक्षणिक रूपमा बुझौँ, यसलाई लाक्षणिक रूपमा बुझौँ। जब तपाईँलाई कन्फिडेन्स जाग्छ, यसले मलाई छुँदैन, आगोले मलाई छुँदैन भन्ने यो कन्फिडेन्स जाग्छ, त्यो बेला आगोले छुँदैन। मूल कुरा आगोले पोल्नु नपोल्नु होइन, मूल कुरा तपाईँमा कन्फिडेन्स छ कि छैन। फेरि पनि यो कुरा बुझ्नुहोस्, मूल कुरा आगोले जलाउँछ कि जलाउँदैनै होइन, मूल कुरा कन्फिडेन्स छ कि छैन हो। कन्फिडेन्स छैन भने जलाउँछ, किनकि आगोले त हामीलाई पोलिरहेको हुन्छ दिनदिनै, हात हाल्न साथ पोल्छ। किन पोल्छ त भन्नाले त्यो बेला मलाई पोल्दैन भने कन्फिडेन्स छैन हामीलाई, त्यसकारण पोल्छ। आगोले किन पोल्छ भने यसले मलाई पोल्दैन भन्ने कन्फिडेन्स छैन, कन्फिडेन्स भएन भने पोल्छ। यो होलिका दहनको कहानी पनि त सुन्नुभएको होला। होलिका हिरण्यकश्यपुकी बहिनी, आगोमा उनी पनि छिरेकी हुन्, तर उनी भस्म भइन्, किनकि उनी अपवित्र थिइन् कथा अनुसार। त्यसैले बुझ्नुपर्ने कुरा के त भने मूल कुरा मनको कुरा हो, कन्फिडेन्सको कुरा हो। त्यो कन्फिडेन्स भनेको के हो त भने कन्सियस माइन्डको कन्फिडेन्सले काम गर्दैन, यो शब्दको कन्फिडेन्स हुन्छ। आयो मलाई केही भन्दैन, शब्दले मात्रै भन्यो भने यो कन्फिडेन्सले पुग्दैन। कन्फिडेन्स सबकन्सियस माइन्डबाट आउनुपर्छ। बुझ्नुहोस् है, मस्तिष्कबाट विचारबाट आएको कन्फिडेन्सले काम गर्दैन। विचारबाट पनि त कन्फिडेन्स आउँछ भन्दै भन्छ, तर त्यो विचारबाट आएको कन्फिडेन्सले डुबाइदिन्छ तपाईँलाई। तर जब भित्रबाट, यसलाई हृदयबाट भनिन्छ नि बोलीचालीको भाषामा, भित्री मनदेखि भनिन्छ, त्यो भित्री मनदेखि कन्फिडेन्ट भयो भने आगोले पनि तपाईँलाई छुँदैन। अनि यो भित्री मन भनेको के रे? सबकन्सियस माइन्डबाट आउनु पर्यो। You have to utilize your subconscious mind. होइन, सबकन्सियस माइन्डमा मेनिपुलेट भएन भने अनि समस्या हुन्छ। त्यसकारण हामीले जीवनमा सबभन्दा ठुलो साथी भनेर खोज्ने त्यही सबकन्सियस माइन्ड हो। उसले साथ दियो भने असम्भव सम्भव बन्छ, उसले साथ छोड्यो भने सम्भव पनि असम्भव बनिदिन्छ। यो कुरालाई अलिकति व्यावहारिक रूपमा पनि बुझ्दा एउटा रिसर्च भएको थियो अमेरिकातिर। कलेज पास गर्छन् केटाकेटीहरू अनि जागिर खोज्न जान्छन्, टप लेभलको जागिर। आमा बाबाले या टिचरहरूले राम्रो जागिर पाउनको लागि राम्रो नम्बरमा पास हुनुपर्छ, डिग्री राम्रो नम्बरमा पास भएको डिग्री चाहिन्छ भनेर टिचरले पनि त्यही जोड दिने हो, आमा बाबाले पनि त्यही जोड दिने हो। अनि विद्यार्थी पनि सोझो मनले नम्बर धेरै ल्याउनको लागि एण केण प्रकारेण के अरे यानि हरेक किसिमबाट by hook or by crook भनिन्छ नि इङ्ग्लिसमा, पढ्छन्, नम्बर पनि धेरै ल्याउँछन्। अनि नम्बर धेरै लिएर उनी जागिर खोज्न जान्छन्। त्यसरी जागिर खोज्न जानेहरू सबैले राम्रो जागिर पाउँदैन। अनि रिसर्च के माथि त भन्नाले जसको नम्बर कम आएको हुन्छ, जसले डिग्री नै हासिल नगरेका हुन्छन्, त्यस्ता पनि टपमा गएको देखिन्छन्, त्यस्ताले पनि राम्रै जागिर पाएका देखिन्छन्। किनकि जागिर खानलाई सर्टिफिकेट त चाहियो नै, साथसाथै चाहिँ इन्टरभ्यू त दिनु पर्यो। तपाईँले इन्टरभ्यू दिँदा लिखितमा पास गर्छन् राम्रा विद्यार्थीले, तर मौखिकमा फेल हुन्छ, लिखितमा पास हुन्छ, इन्टरभ्यूमा फेल हुन्छ, भाइभामा फेल हुन्छ। अनि को फेल हुन्छन् को पास हुन्छन् भनेर रिसर्च गर्दा जागिर खान जाँदा कन्फिडेन्सको लेभल हाई भएका मान्छेहरूले मजाले इन्टरभ्यू पास गर्छन्। सर्टिफिकेटमा धेरै नम्बर ल्याउनेहरू इन्टरभ्यूमा फेल भएर आउँछन्। यस अर नो? कति न थाहा पाए जस्तै यस भन्नुहुन्छ। अलि अनुसन्धान गरेर भन्नुपर्ने यार। अमेरिकाको रिसर्च बेस्ड कुरा गर्दा फ्याक्ट त्यही हो कि तपाईँको नम्बर धेरै ल्याएका विद्यार्थी, राम्रा विद्यार्थीहरूले लिखितमा पास राम्रै गर्छन्, तर लिखित भनेको अन्तिम परीक्षा होइन, मौखिकलाई छिचोल्नुपर्छ, इन्टरभ्यूलाई छिचोल्नुपर्छ। अब इन्टरभ्यू दिन जाँदाखेरि उनको कन्फिडेन्स लेभल, ऊ कति कन्फिडेन्ट छ आफ्नो विषयमा, त्यो कन्फिडेन्ट भएन भने त्यो मान्छे फेल हुन्छ, फेल गराइन्छ उसलाई। किनकि तपाईँलाई जागिर दिने मान्छेलाई तपाईँको नम्बर चाहिँदैन क्या। तपाईँलाई नोकरी दिने मान्छेले तपाईँको नम्बर हेर्दैन, उसले तपाईँको सर्टिफिकेट उसको लागि बहुत महत्त्वपूर्ण हुँदैन। उसले त यो कम्पनीलाई तपाईँको पर्सनालिटीले कति सहयोग गर्छ, यस अर नो? तपाईँको पर्सनालिटीले कति व्यापार बढाउनको लागि तपाईँ सहयोगी हुन्छ, त्यो तपाईँको नम्बरले निर्धारित गर्दैन, तपाईँको पर्सनालिटीले निर्धारण गर्छ। र पर्सनालिटीमा कन्फिडेन्सको कुरा आउँछ। यो पनि अग्नि परीक्षा हो। आमा बाबाले लाखौँ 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 खर्च गर्छन्, 10-15 वर्ष स्कुल कलेज भनेर विद्यार्थीले समय वेस्ट गर्छन्, नष्ट गर्छन्, अनि जागिर खोज्न जान्छन्, जाँदाखेरि मजाले फेल भएर घोसे मुन्टे लाएर फर्कनु पर्ने हुन्छ। किन जाँदैन? किन त? किन त भन्नाले जिन्दगीभर नम्बर पो जम्मा गरियो, कन्फिडेन्स चाहिँ जम्मा गर्न सकेन कि। किनकि नम्बरले संसार चल्दैन। संसार चलाउनको लागि, तपाईँले संसारलाई चलाउनको लागि या बिजनेसलाई चलाउनको लागि या कम्पनी चलाउनको लागि तपाईँको कन्फिडेन्स लेभलले चलाउँछ। त्यसकारण ती मान्छेहरू जो संसारमा आज नम्बर 1 का व्यापारी छन्, व्यापार त हामी दुवैले सत्सँगसँगै गरेको हो, म डुबेँ र ऊ बहुत सफल व्यापारी भए भन्ने कति साथीभाइको बिचमा कुरा हुन्छ। म किन डुबेँ त भन्नाले मेरो कन्फिडेन्स लेभल कम भयो भने म डुब्छु। त्यसकारण तपाईँको सबभन्दा ठुलो धन भनेको are you confident about whatever you are doing?
जस्तै चारजनाको अगाडि मान्छे बोल्न सक्दैन कि मुख नभएर बोल्न नसकेको हो, भाषा नजानेर बोल्न नसकेको हो, बोल्न नआएर बोल्न नसकेको हो, त्यो पनि होइन। बोल्न त 2 वर्षदेखि नै आउँछ हो, तर पनि डराउँछ। One thing is missing है, वाट्स that? Confidence. अरे यार, तपाईँले एसएलसी पास गर्नुभयो, +2 गर्नुभयो, डिप्लोमा डिग्री गर्नुभयो, तर सबै गर्नुभयो, चारजनाको अगाडि फेरि पनि बोल्न सक्नु भएन। मतलब के? तपाईँले कन्फिडेन्स बिल्डअप गर्नै सकेन। तपाईँको सर्टिफिकेटले लछार पाटो लाउँदैन if you are not confident. त्यसकारण आत्मविश्वास सबभन्दा ठुलो कुरा हो। चाहे तपाईँ पारिवारिक रूपमा होस्, सामाजिक रूपमा होस्, राजनैतिक रूपमा होस् या कुनै पनि रूपमा, तपाईँको सबभन्दा ठुलो धन भनेको, विद्यार्थीको सबभन्दा ठुलो धन भनेको पनि उसले कति नम्बर ल्यायो, that is not the धन। ऊ कति कन्फिडेन्ट छ, that is the धन। त्यसकारण हाम्रा छोराछोरीलाई धेरै नम्बरमा पास हौ, पढ पढ भनेर आमा बाबाले भन्छन् नि, ऊ पढ्छ पढ्दैन थाहा छैन, तर कन्फिडेन्ट जरुर लुज गर्छ उसले, त्यो त पक्का हो। त्यसकारण यदि तपाईँ कन्फिडेन्ट हुनु भएन भने जीवनको हरेक क्षेत्र फेल हुन्छ। मेरा एकजना भाइ आफन्त, बहुत शानदारको मान्छे, बहुत दिलदार मान्छे, भाइ 2-4 वर्षले कान्छु, अहिलेसम्म बिहे गरेनन्। बहुत मिलनसार मान्छे, यस्तो मिलनसार मान्छे, बहुत परिश्रमी मान्छे, यस्तो परिश्रमी मान्छे, बहुत पैसा कमाएको मान्छे, यस्तो पैसा कमाएको मान्छे, तर बिहे अहिलेसम्म गरेनन्। फेरि साधु होइन, ध्यान चाहिँ कहिले पनि गर्दैनन्, अध्यात्मको कुरा कहिले पनि सुन्दैनन्, तर बिहे पनि गरेनन्। एक दिन जम्का भेट भयो धेरै पछि, बाबु कारण सुनौ न, तिम्रो बिहे नभएको सुनौ। दाइ मलाई कन्फिडेन्सै छैन, म कोही केटीलाई कोही श्रीमतीलाई सम्हाल्न सक्छु भन्ने मलाई कन्फिडेन्स छैन, किनकि ट्राई धेरैपल्ट भइसक्यो, धोका एकपल्ट होइन बार बार खाइसकेँ। अब दिल कहीं नहीं लगता, दिल लगाने का अंजाम है ये। Once you lose the confidence, you lose everything. You lose your wife, your children, your husband, your money, everything once you lose. मैले श्रीमानलाई खुसी पार्न सक्छु भन्ने कन्फिडेन्स हराएका श्रीमतीहरू, मैले श्रीमतीलाई खुसी पार्न सक्छु भन्ने कन्फिडेन्स हराएका श्रीमानहरू, मैले बाबा आमालाई खुसी पार्न सक्छु भन्ने कन्फिडेन्स हराएका छोराछोरीहरू, मैले सासूलाई खुसी पार्न सक्छु भन्ने कन्फिडेन्स हराएकी बुहारी, मैले बुहारीलाई छोरी जस्तो व्यवहार गर्न सक्छु भन्ने कन्फिडेन्स हराएकी सासू ससुर, यी सबै निठल्ला हुन्। यिनीहरूका जीवन जहिले पनि असफल हुन्छ। Simply because they lost confidence. अनि अग्नि परीक्षा भन्ने जुन शब्द छ नि, अग्नि परीक्षा, जिन्दगी नै अग्नि परीक्षा हो। तपाईँ असल सासू बन्न सक्नु पनि, असल सासू बन्न सक्नु पनि अग्नि परीक्षा हो। असल बुहारी बन्न सक्नु पनि अग्नि परीक्षा हो। असल छोराछोरी बन्न सक्नु पनि अग्नि परीक्षा हो। असल बाउ, असल कर्मचारी बन्न सक्नु, एभ्रिथिङ is के त? अग्नि परीक्षा। अब यो अग्नि परीक्षामा होलिका भयो भने सक्यो, सीता भयो भने बच्यो। कहानीको सङ्केत त्यही हो। र होलिका र सीतामा के फरक छ त भन्नाले सीताको कन्फिडेन्स लेभल हाई छ, किनकि मैले गल्ती गरेकै छैन। होलिकाको प्रहलादलाई मार्न खोज्दै थियो नि, मैले गतिलो काम गरेँ कि गरिनँ, मैले पाप गरेँ कि पुण्य गरेँ, दाइले भनेको कारणले मार्नु पर्यो यो भतिजालाई। When you are missing the confidence, you are missing yourself.